नमस्कार, इन्टरनेसनल डायरीका साथमा म कमला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। दोस्रो चरणको प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा सुरक्षा खतरा बढेको भन्दै सरकारले सुरक्षा रणनीति परिवर्तन गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिका 3 बसनीमा गैराती एक दम्पतिको हत्या भएको छ। 35 वर्षीय दीपक सुवेदी र उनकी पत्नी 32 वर्षीय देविकाको हत्या भएको हो। र विश्वका प्रमुख शक्ति राष्ट्रहरूले आर्कटिक महासागरमा व्यावसायिक माछा मार्ने काम सुरु हुनु पूर्व रोक लगाएका छन्। क्यानाडा, रुस, चीन, युरोपेली युनियन, जापान, आयरल्यान्ड, डेनमार्क र दक्षिण कोरियाले संयुक्त रूपमा व्यावसायिक माछा मार्ने काममा रोक लगाउने सम्झौता गरेका छन्। मुख्य समाचार हेडलाइन्स पछि अब इन्टरनेसनल डायरी विस्तारमा। उत्तर कोरियाबाट खतरा बढेको भन्दै अमेरिकाले आणविक आक्रमणको पूर्व सूचना दिने साइरनको परीक्षण गरेको छ। उत्तर कोरियाले आणविक आक्रमण गर्ने धम्की लगातार दिइरहँदा अमेरिकाले हवाई राज्यमा आक्रमणको पूर्व सूचना दिने यन्त्र जडान गरी परीक्षण गरेको हो। उत्तर कोरियाले गरेको क्षेपास्त्र आक्रमण हवाईसम्म आइपुग्न सक्ने भएकाले सो अगावै सूचना प्राप्त गर्न सकिने हवाई आकस्मिक व्यवस्थापन विभागले जनाएको छ। सो साइरन मार्फत आणविक आक्रमण भएको जानकारीको सूचना घण्टी स्थानीयलाई सचेत बनाउने र सो समयमा अपनाउनु पर्ने सावधानी समेत प्राप्त गर्न सकिने बीबीसीले उल्लेख गरेको छ। अमेरिकाले यस अघि शीत युद्धको अन्तिम वर्ष 1980मा मात्र आणविक आक्रमणको पूर्व सूचना दिने यन्त्र बनाएको थियो। राष्ट्रपतीय चुनावमा सत्तारूढ पार्टीले धाँधली गरेको भन्दै भएको विरोध प्रदर्शनको क्रममा हिंसा भड्किएपछि साम्य पार्न होन्डुरस सरकारले सेना र प्रहरीलाई थप शक्ति प्रत्यायोजन गरेको छ। विरोध प्रदर्शनलाई रोक्न सरकारले कर्फ्यू समेत जारी गरेको सरकारी अधिकारले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। विरोध प्रदर्शनका क्रममा एकजना प्रदर्शनकारीको मृत्यु भइसकेको छ भने 20 जना घाइते भएका छन्। गत आइतबार भएको राष्ट्रपतीय निर्वाचनमा खसेका मतमध्ये 5000 वटा मतपेटिकाको पुनः मतगणना गर्नुपर्ने विपक्षी पार्टीले माग गरे पनि निर्वाचन आयोगले ढिलाइ गरेपछि विरोध प्रदर्शन भएको हो। विपक्षी साल्भाडोर र नासराल्लाले सो मतदानमा धाँधली भएको आरोप लगाएका छन्। निर्वाचन आयोग र सत्तारूढ पार्टीको मिलोमतोमा धाँधली भएको नासराल्लाको आरोप छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। विश्वका प्रमुख शक्ति राष्ट्रहरूले उत्तर ध्रुवीय सागर आर्कटिकमा व्यावसायिक रूपमा माछा मार्न सुरु नहुँदै सो विषयमा प्रतिबन्ध लगाउन सहमत भएका छन्। क्यानाडा, रुस, चीन, युरोपेली युनियन, जापान, आयरल्यान्ड, डेनमार्क र दक्षिण कोरियाले संयुक्त रूपमा सो सहमति गरेका हुन्। आर्कटिकमा सबैजसो क्षेत्रमा पहिले हिउँ जमेको थियो, तर विश्वव्यापी तापक्रम वृद्धिले त्यहाँको हिउँ पग्लिएर पानी बनिरहेको छ। ती मुलुकले व्यावसायिक रूपमा माछा मार्ने सम्भावना खोजी गरेका थिए, तर सो काम सुरु हुनु पूर्व नै तत्कालका लागि प्रतिबन्ध लगाउने सहमति भएको हो। सो सहमति वर्तमान समुद्री पारिस्थितिक प्रणाली अर्थात् इकोसिस्टमबारे भइरहेको वैज्ञानिक अनुसन्धान जारी रहेसम्मका लागि कायम हुनेछ। सो अनुसन्धान आगामी 16 वर्षसम्म कायम रहने बताइएको छ। अमेरिकाको माथिल्लो सदन सिनेटले व्यापार कर कटौती सम्बन्धी एक महत्वपूर्ण विधेयक पारित गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले अघि सारेको सो विधेयकलाई ट्रम्प प्रशासनको एक महत्वपूर्ण उपलब्धिको रूपमा लिएको छ। सन् 1980 यताकै सबैभन्दा ठूलो कर कटौती सम्बन्धी विधेयक पारित भएको बीबीसीले जनाएको छ। प्रस्तावका पक्षमा 52 र विपक्षमा 48 मत परेको थियो। लामो समयको संशोधनको कसरतपछि सो विधेयक पारित भएको हो। पारित विधेयकलाई राष्ट्रपति ट्रम्प समक्ष पठाइनेछ। राष्ट्रपतिले प्रस्ताव पारित गरेपछि मात्रै त्यसले आधिकारिकता पाउनेछ। यद्यपि डेमोक्रेटिक सिनेटरले भने यो विधेयकले धनी वर्गलाई मात्र फाइदा पुग्ने र अमेरिकी व्यापार घाटालाई थप बढाउने भन्दै विरोध जनाएका थिए। हवस् त यिनै प्रसंगसहित इन्टरनेसनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई कमला बिदा हुन्छु। नमस्कार।